हामीले कर्मचारी र पुलिस सम्बन्धी अधिकार पनि पाएनौँ भनेर चाहिँ नि उहाँकै यो चिफ मिनिस्टरहरूले भनेका छन्। यसले के देखिन्छ भने अझ पनि सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा अझ पनि अधिकार सम्बन्धी विवाद छ, कन्फ्युजन छ र चाहिँ नि जुरिस्डिक्सनका बारेमा चाहिँ नि अझ पनि ठुलो विवाद छ। त्यसबारे मैले भन्ने गरेको छु, यो सङ्क्रमण संविधानको हिसाबले, कानुनी हिसाबले यो सङ्क्रमणकाल समाप्त भएको होला, तैपनि शान्ति प्रक्रिया सम्बन्धी सङ्क्रमण अझ समाप्त भएको छैन। यो चाहिँ नि सङ्क्रमणकालीन न्यायको कुरो अझ अधुरो छ। अनि संविधान कार्यान्वयनको सङ्क्रमण चाहिँ अझ बाँकी छ। अहिले पनि हामी सङ्क्रमणको अवस्थामा छौँ। अर्को चाहिँ नि उहाँले दाबी गर्नुभएको छ के भने सबै प्रकारको भ्रष्टाचारको अन्त्य रे, त्यस्तै गरेर चाहिँ नि फजुल खर्च समाप्त भयो, मितव्ययी कायम भयो भनेर भनेको छ। यहाँ फजुल खर्च, पैसाको बाँडफाँड गर्ने, विभिन्न प्रकारका दुरुपयोग गर्ने हरेक दिन जस्तो मिडियाहरूमा आइराखेको छ। अहिले जति भ्रष्टाचार कहिले पनि छैन भनेर। तर अनावश्यक रूपमा यस प्रकारका दाबीहरू गरिरहेको छ। एउटा अर्को मैले हिजो भाषण सुन्दा सुन्दै गरेँ, यही सरकारको समयमा यो पेट्रोलियम पाइपलाइन सुरु गरिएको अरे, रक्सौलबाट पेट्रोलियम पाइपलाइन अब 1 वर्ष कि 2 वर्षमा समाप्त हुन्छ। त्यो पाइपलाइन सुरु गरेको कति वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, यही सरकार हुँदाखेरि सुरु गरिएको छ भने। यसरी विगतमा भएका उपलब्धिका बारेमा पनि, योभन्दा अगाडि गरेका सरकारका बारेमा र आफूले आफ्नो बारेमा आत्मप्रशंसा बढाइ चढाइ गरिएको छ। भएका कामहरू पनि बढाइ चढाइ गरिएका छन्। कतिपय कामहरू नभएका कामहरू पनि चाहिँ बाँकी रहेका कामहरू पनि सम्पन्न भयो भनिएका छन्। अब मूल कुरो त अब यो नीति तथा कार्यक्रमको आगामी वर्षमा गरिने कामहरू, नीति कार्यक्रमहरू प्रमुख रूपमा चाहिँ आउने हो। छोटो हुनुपर्ने 1.5 घन्टाको भाषण भएको छ।